त्यसकारण उनीहरूले के थाहा पाए भने तत्कालीन महेन्द्र सरकारले भूमि सम्बन्धी हदबन्दी ल्याउँदैछ र हाम्रो जग्गा अब व्यक्तिलाई बाँडिनेछ या राज्यले लानेछ भन्ने भइसके पछाडि पहिले नै त्यसलाई काउन्टर गर्न र आफ्नो सम्पत्ति जोगाउनका लागि चाहिँ यो गिरीबन्धु टी स्टेट कम्पनी बनाएको हो भन्ने छ।
होइन, त्यो यथार्थ त्यो होइन, त्यसमा कुनै सत्यता पनि छैन। हामीले 2021 साल या 25 सालतिर ठ्याक्कै म भन्न सक्दिनँ, हदबन्दी छुट मात्रै लिएको जग्गा हो। त्यसपछि हदबन्दी छुट लिइसकेपछि क्रमिक रूपमा हामीले चाहिँ जग्गा किन्दै सट्टापट्टा गर्दै बढाउँदै विभिन्न व्यक्तिहरूसँग, छिमेकीसँग, सांसदहरूसँग लिँदै गरेर हामीले 350 बिघा जमिन चाहिँ पुऱ्याएको। यहाँहरूले चाहिँ नि मालपोत कार्यालय अथवा भूमि सुधार कार्यालयबाट पनि त्यसको डकुमेन्ट मगाएर चाहिँ हेर्न सक्नुहुन्छ। र जहाँसम्म यहाँले जुन भन्नुभयो कि अब भनौँ न यहाँको भाषामा, सिधा भाषामा, नेपाली भाषामा भन्ने हुँदाखेरि शोषण गरेको भन्ने यहाँले भन्न खोज्नु भएको
होइन, शक्तिसँगको निकटतालाई प्रयोग गरेर हदबन्दीभन्दा माथिको सम्पत्ति चाहिँ आफ्नै बनाएर राख्ने प्रपञ्च गरेको
होइन, अल्टिमेटली त होइन, हदबन्दीभन्दा बढीको शक्ति के अरे जग्गा आफ्नो बनाएर राख्ने गरेको होइन। हदबन्दीको छुट लिइसकेपछि हामीले किन्दै जोड्दै गरेको जग्गा चाहिँ आज 350 बिघा पुऱ्याएको छौँ।
त्यसलाई यसरी अझ स्पष्ट बनाऊँ ल। 2020 सालमा तपाईँहरूको गिरीबन्धु टी स्टेट बन्यो, 2021 सालमा भूमि सम्बन्धी ऐन आयो, त्यसको दफा 12 खण्ड 9 ङले के अधिकार दियो त भन्दाखेरिमा तपाईँहरूको 343 बिघा 19 कट्ठा 12 धुर गरी जम्मा 500 बिघासम्म चिया उद्योगको जग्गा कायम रहेसम्म हदबन्दी छुट दिएको भन्ने निर्णय भयो। कारण के थियो भने त्यति बेला तराईमा 25 बिघासम्म जमिन राख्न पाइन्थ्यो र घर घडेरीका लागि अर्को थप 3 गरेर 28 बिघा राख्न पाइन्थ्यो।
पाइन्थ्यो
तर तपाईँहरूले निर्णय चाहिँ के गराएर राख्नुभयो भन्दा चिया खेती गर्नका लागि 500 बिघासम्म छुट तपाईँले लिएको त त्यही हो नि त, होइन?
होइन, 500 बिघासम्म हामीले हदबन्दी छुट लिएको। मैले यहाँलाई यही दोहोऱ्याएर भन्दैछु, हामीले 500 बिघा हदबन्दी छुट लिइसकेपछि हामीले जग्गा किन्दै किन्दै त्यो क्रममा चाहिँ हामीले 344 बिघा पुऱ्याएको। हामीले कसैले पनि त्यो जग्गा दिएको होइन।
भनेको 20 सालमा या हदबन्दी आउनु अगाडिसम्म चाहिँ तपाईँहरूसँग त्यहाँ कति जग्गा थियो तपाईँको बुवाका अनुसार?
होइन, त्यति बेला चाहिँ हाम्रो बुवालाई त्यति बेला चाहिँ मौजुदा ऐनले जुन तोकेको थियो 20-25 बिघा त्यो मात्रै हो। र विभिन्न परिवारको नाममा, साभा परिवारको नाममा भएको जग्गा चाहिँ हाम्रो परिवारको नाममा कम्पनीमा आएको र बाद बाँकी हामीले किन्दै गरेर 350 बिघा।
यसलाई त्यसो भए अझ स्पष्ट बनाऊँ, आरोप चाहिँ तपाईँहरूमाथि के छ भने त्यति बेलै तपाईँहरूसँग झन्डै 500 बिघा जग्गा थियो, 500 बिघा जग्गा मध्ये 472 बिघा त राज्यको नाममा जान्थ्यो।